कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
कहाँ पुग्यो होला मलाई छोडी गएको मान्छे, बसिसकेको घरबार पनि तोडी गएको मान्छे। कहाँ पुग्यो होला मलाई छोडी गएको मान्छे, बसिसकेको घरबार पनि तोडी गएको मान्छे। नजाऊ भन्दै बस भन्दै बिसाएथे बिन्ती, नजाऊ भन्दै बस भन्दै बिसाएथे बिन्ती। कहाँ पुग्यो होला मलाई छोडी गएको मान्छे, बसिसकेको घरबार पनि तोडी गएको मान्छे। नजाऊ भन्दै बस भन्दै बिसाएथे बिन्ती, फेरि भेट हुन्छ हुन्न मोडी गएको मान्छे। कहाँ पुग्यो होला मलाई छोडी गएको मान्छे। तमोर पारे कान्छी नजाऊ भन्दा भन्दै तरी गयो खोला, कहाँ पुग्यो होला। सायद अब हाम्रो भेट बाँस फुल्दा मात्रै होला, तमोर पारे कान्छी। स्वप्निल स्मृतिले लेखेपछि पारस मुकारुङ आफैले संगीत भरेर गाएको यो गीत म यति बेला सुनिबसेको छु, जति बेला बसाएको घरबार भत्की गएको गोडा 5-1 वर्ष नै पो भइगएछ। तिमी गएपछि धेरै थोक फेरियो वरपर, धेरै चिज बदलिए गाउँघरमा। ती सबै सबैभन्दा मैले महसुस गरेको एउटै कुरो चाहिँ तिमी गएकै वर्ष भर्खर स्कुल जान थालेको हाम्रो केटो अहिले 5 पढ्दैछ। कुनै कुनै साँझ के सुर चल्छ कुन्नी, भात तुरिसक्दा ऊ केही बेर थालैमा औंलाले रगटिरहन्छ। मनमा केही कुरा खेल्दा ऊ यसो गर्छ भन्ने थाहा छ मलाई, र त म सोध्छु के भयो केटा? ऊ गरुङ्गो बोली फड्कार्दै सुस्तरी बोल्छ, आम्बा अर्को आम्मा नल्याउने। मानौ उसको गरुङ्गो बोली अरू केही नभएर हाम्रा पुर्खाहरूले शिकार खेल्न जाँदा शिकार ताकेर हानी पठाउने तीर हो, जो भर्खरै मेरो छातीको देब्रे पाटोमा रोपियो जोडले। म बोल्दिन केही, सुत अब भनेर उठाउँछु पिर्काबाट र ऊ गएपछि अगेना छेउमा बसेर सुँगुरको सितनसँग तोङमा तानी बस्छु। मनमा अनेक अनेक कुराहरू आउँछन्, सम्झनामा पुराना पुराना दिनहरू आउँछन्। एउटा अल्लारे केटो आफ्ना उस्तै अल्लारे दौतरीहरूसँग मेला हेर्न गएको त्यो साल मेलामै भेटिएकी थियौ तिमी तिम्रा सङ्गीहरूको साथ। तमोर नदी पारीको 2 गाउँ उतापट्टिकी तिमी र तमोर नदी वारीको 3 गाउँ यताको मलाई भेट्न जुराउने त्यो मेला त थियो। तुङबाले अलिअलि रिमरिम भइसकेकोले होला आँटैले सोधेको थिएँ, धान नाचौं सोल्टिनी हजुर? तिमी केही बोलिनौ। तिम्री सखी बोलिन्, सोल्टीहरू कहाँबाट हो कुन्नी? त्यो त पालमकै भाकामा सोध्नु नि, पालममै जवाब फर्काउला भन्दै तिम्रो हात समातेर तानेको थिएँ मैले। अनि मेरा साथीहरूले तिम्रा सखीहरूको हात समातेर ताने। त्यसपछि एकअर्काको हात समाएर पालम गाउँदै गाउँदै धान नाचेका थियौं हामीले। दिन ढल्किँदै गयो, हामी पालम गाउँदै धान नाच्दै गयौं। गाउँदै जाँदा कुरा गहिरिँदै गए, मन एकअर्कामा लर्किँदै गयो, छुट्नु पनि गाह्रो पो भयो। अनि त आँटै गरेर सोधिदिएँ मैले, माया त हाम्रो जिउ कसको भनेर। त्यसपछि त छिनी हालियो नि कुरा, भइगयौं अब सँगै जिन्दगी सुरु गर्न राजी। जिन्दगीको स्वाद त तब पो थाहा भयो जब भित्रियौ तिमी हाम्रो छानामुनि।
तर यो मुलाङ जिन्दगी सोचे जसरी नै त के पो अघि बढ्थ्यो र, खै के मिलेन के भ्याउसम्म पाइन। खटपट त भइ नै रहन्थ्यो कहिले कसो। तिमी माइती गाउँ गइदिन्थ्यौ, म फर्काएर ल्याउँथे। रिसाउँदा रिसाउँदै पनि, फकाउँदा फकाउँदै पनि केटो जन्मियो। म आम्बा भएँ, तिमी आम्मा भयौ। खटपट त भइ नै रहन्थ्यो त्यसपछि पनि। बुढा भइसकेका आन्धबेहरू भन्थे, अगुल्टो नि नठोसी बोल्दैन हौ केटा, बुढाबुढीमा भइ नै हाल्छ यस्तो त। तर एक दिन सुनाइदियो तिमीले आफ्नो फैसला, फर्किजाने तमोर नदी तरेर आफ्नै माइती गाउँ र नफर्किने कहिले तमोर नदी तरेर यता। भयभरको जुक्ति लगाएर बल पुर्याएर बिन्ती गरे मैले नजाऊ भन्दै। म त बहुलाउँछु पनि भने, हाम्रो केटो टुहुरो हुन्छ पनि भने। फेरि पनि ढुङ्गालाई पानीले भिजाए पनि भित्र के गलाउँथ्यो र, गइगयो नि तिमी। धान नाच्दा दिएको धागो फुर्का तिमीले स्वीकारेर माया लाउने बाचा गरेकी थियौ। त्यही धागो फुर्का तमोर नदीको किनारमा फुकालेर छोडिछौ। मेरो जुन भने नि तारा भने नि म त त्यही धागो फुर्कामा देख्थे। माया त जुन तारा रहुन्जेल रहोस् भनेरै लगाएको त थिएँ। जब खस्यो मेरो जुन तारा त्यही किनारमा, अनि दहभित्र पनि तिम्रै अनुहार देखिरहे मैले। हामीले खाएको बाचा कसम सम्झिरहे थिएँ। अब के पो गर्ने झन् सोचेकै थिइनँ, अघि बढ्ला र जीवन सोचेकै थिइनँ। अब के पो गर्ने झन् सोचेकै थिइनँ, अघि बढ्ला र जीवन सोचेकै थिइनँ। फर्किएर नहेरेर डाँडो काटी गयौ, यति कठोर हुन्छ मन सोचेकै थिइनँ, यति कठोर हुन्छ मन सोचेकै थिइनँ। आन्धबेहरू भन्थे धेरै वर्ष पहिले मंसिरमा कुन्यो राखेर धान झार्ने गर्थे रे। एक दिन त्यस्तै गरी धान झार्दै गर्दा जति झार्दा पनि सकिएनछ कुन्योको धान। अनि धान झार्नेहरू अलि पर गएर के भयो यस्तो, रातै पर्न पो आँटिसक्यो, किन सकिँदैन हौ भनेर यसो हेरिराखेको त मुलुङ्गे भन्ने चरा जसको पुच्छर हुँदैन, त्यो जुन ठाउँमा हुन्छ त्यो ठाउँ चाहिँ एकदमै लक्षणको भन्ने गरिन्छ। त्यो मुलुङ्गेले कुन्योमा गुण लगाएको रहेछ। त्यही लक्षणले गर्दाखेरि धान जति झार्दा पनि नसकिएको रहेछ रे। त्यसपछि उनीहरूले धान झार्दा त्यति बेला गोरु घुमाउने चलन थिएन, आफ्नै खुट्टाले त्यो पराल सहितको धान मार्ने चलन थिएछ। अनि उनीहरूले त्यो मुलुङ्गे चरालाई हा हा गर्दै खुट्टाले धान मार्न थालेछन्। त्यही कुरा नै पछि धान नाच भनेर अघि बढाइएको रे। हाम्रा आन्धबेहरू यसै त भन्थे। तिमी पनि त धान नाचमै भेटिएकी थियौ, त्यो मुलुङ्गे चरो जस्तै बनेर त आएकी थियौ जिन्दगीमा। सबै लक्षण तिमी आएपछि नै त आएको थियो हाम्रो घरभित्र। तर जसै गयौ जिन्दगीको सह नै तिमीसँगै गइगयो झैं लागिरहन्छ मनमा। यस्तो लाग्छ तिमी गएपछि मेरो घरभित्रको अघिनोको आगो झ्याप्प निभियो, त्यो मिधकपो निभेसँगै निभि गयो अरू अरू खुसे भित्रिने दैलोहरू पनि। ओलाङचुङ गोला हुँदै बगेर आउने मूल तमोरलाई पछ्याउँदै लेलेप गाउँ मुरिङला डाँडाको फेदै फेद करिब 1.5 घण्टा हिँडेपछि एउटा फराकिलो फाँट भएको लुङथुङ भन्ने गाउँ आउँछ, जसको माथिल्लो कुनामा लिम्बू जातिको पुर्खासँग सम्बन्ध जोडिएको ढुङ्गा काइलुङधुङ आउँछ, जसको भावार्थ हुन्छ साइनो सम्बन्ध केलाउने ढुङ्गा। स्थानीयहरूले यसलाई हल्लिने ढुङ्गा भनेर पनि चिन्दछन्, किनभने यस विशाल ढुङ्गाको एक छेउमा चढेर जोडले शरीर हल्लाएमा शरीरको गतिसँगै यो ढुङ्गा पनि हल्लिन थाल्छ। मुन्धुम अनुसार यही ढुङ्गा भएको ठाउँ हो जहाँ लिम्बू जातिको आदि पुर्खा लाहादाङना र सुहाम फेवा भेट भएका बसेका र तिनको सन्तान सावा एथाङहरू यही पैदा भएको मानिन्छ। यिनै सावा एथाङहरूको समयलाई मुन्धुमले मानव जाति तीव्र रूपमा फैलिन सुरु भएको मान्दछ। यस ढुङ्गाको मुनि ओडार रहेको छ। उस बेलाको ढुङ्गे युगमा लाहादाङना र सुहाम फेवा यहीँ बसेका थिए होलान्, यहीँबाट सृजना गरेका थिए होलान् सृष्टिको। तिमी नफर्किने गरी नगइदिएको भए तमोर तरेर हामी पनि लाहादाङना र सुहाम फेवाले झैं सृष्टि रचाई अघि बढ्थ्यौं कि। मेरो आरोप तिमी घरबार भत्काएर गयौ भन्ने, म त्यही भताभुङ्ग जिन्दगीमै अल्झी बसे भन्ने। आरोप तिम्रा पनि होलान् म प्रति, गुनासो तिमीमा पनि पोखियो होला असरल्लै, तर म त कसरी भ्याउ पाउँ तिम्रो मनको कुरा।
अरूको व्यथा हामीलाई के थाहा भन्छन्, सोही त हो मेरो पनि हाल। घरबार भत्किनु भनेको जिन्दगी भत्किनु पनि पो हो रहेछ। अनि भत्किएपछि जिन्दगी एक फेर, त्यो फेरि जोडजाड पार्न, छेउकुना कस्न उति विधि जाँगर पनि पो नचल्ने रहेछ। बरु थन्क्याइदिउँ एक बारको जिन्दगी यतै कतै भने जस्तो पनि लाग्न पुग्दो रहेछ कहिले कसो। फेरि पनि त्यसरी त कहाँ हुन्छ र जिन्दगीमा। आफ्नै आँखा अघिबाट गइरहँदा तिमी बिन्ती बिसाउँदा बिसाउँदा थाकेर लथरक्क परेको थिएँ म। जति भने नि मानिनौ, जति गरे नि मानिनौ। तब यस्तो लाग्यो जानेहरूको बाटो छेक्नु पनि त पाप हो, फर्किन नखोज्ने मनलाई फर्काउन खोज्नु पनि त नहुने काम हो। अनि थुचुक्क बसेर नदीवारी टिलपिल टिलपिल बनाउँदै आँखाहरू हेरिबसे तिमी गएको बाटो। खुइ सुस्केर हालेर बिसाए दुःख तिमी जाँदाको। जाँदै थियौ तिमी, रुँदै थिएँ म, अन्तिम पल्ट तिमीलाई छुँदै थिएँ म। जाँदै थियौ तिमी, रुँदै थिएँ म, अन्तिम पल्ट तिमीलाई छुँदै थिएँ म। आँखैमा राखे पनि नभिजाउने मान्छे भन्थ्यौ। जाँदै थियौ तिमी, रुँदै थिएँ म, अन्तिम पल्ट तिमीलाई छुँदै थिएँ म। आँखैमा राखे पनि नभिजाउने मान्छे भन्थ्यौ, त्यही आँखाबाट टाढा हुँदै थिएँ म। जाँदै थियौ तिमी, रुँदै थिएँ म। हुन्छ हुन्न फेरि भेट भर छैन जिन्दगीको, हुन्छ हुन्न फेरि भेट भर छैन जिन्दगीको, भेटे पनि अब त्यस्तो रहर छैन जिन्दगीको। हुन्छ हुन्न फेरि भेट भर छैन जिन्दगीको, भेटे पनि अब त्यस्तो रहर छैन जिन्दगीको। नजाऊ भन्दा भन्दै गयौ, नरु भन्दा भन्दै रोए, जति खस्नु खसै आँसु डर छैन जिन्दगीको। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई एक फेर सुनेपछि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छोडेर जाने तपाई, कतै छुटेर बस्ने तपाई, अनि कतै चाहिँ यो मनको कारोबारमा यति बेला चाहिँ नपरेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। निन्द्रामा ओढ्ने फ्याँकेका साना नानी बाबुलाई फेरि ओढाइदिन हतारिने आमाहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार हतार आइपुगे। साथी कुमार परियारसँगै। कस्तो छ खै जाडो त्यता न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै छानो कस्तो छ। कस्तो छ खै जाडो त्यता न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै छानो कस्तो छ। आज पनि आए म त बस्छु मनमा भनी, तर मनको कोठा ठुलो सानो कस्तो छ। हेलो नमस्कार, आज पनि स्वागत छ तपाईँलाई। कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ। काठमाडौँको यो स्टुडियोमा म छु, यहाँ यो बन्द कोठाभित्र बसेर बोलिरहने, अनि सिसा पारिपट्टि कुमार परियार हुनुहुन्छ। अरू थुप्रै 140 भन्दा बढी रेडियोहरूमा अरू प्राविधिक साथीहरू हुनुहुन्छ। यो ठूलो टिम आज पनि उसै गरी आइपुगिसकेका छौँ। यो चिसो रातमा अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि म रेडियो आइरहँदा यसो आकाशतिर हेरेको थिएँ, टह टह जुन लागिरहेको थियो। जुन लागेको बेला रमाइलो हुन्छ, यो चिसो चाहिँ अलि त्यसमा बाधक हुन्छ होला। गाउँघरतिर बाहिर अघि बाहिर यत्तिकै आगो तापेर बसिरहँदाखेरि गफ गरिरहँदाखेरि नै रमाइलो हुन्छ।
बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौं। आज पनि एउटा विषय लिएर आएका छौं। त्यो विषयमा विचार चाहिँ हामी फेसबुक पेजबाट जुन 1,64,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको बहकिने मनको फेसबुक पेज छ, त्यहाँबाट कति विचार समेट्न भ्याउँछौं त्यति समेट्छौं। साताको 6 मुक्तक रहन्छ। त्यही फेसबुक पोस्टमा, फेसबुकमा हामीले बुधबार बिहिबारतिर एउटा स्ट्याटस राख्छौं र यहाँ मुक्तक पोस्ट गर्नुहोला है भनेर त्यहाँ आएका मुक्तक मध्येबाट 6वटा चाहिँ साताको 6 मुक्तक भनेर कार्यक्रममा सुनाउँछौं। र फोनमा आउनु हुने तपाईँले चाहिँ आफ्नो मुक्तक सुनाउनु पर्ने हुन्छ। पहिला कुमारलाई सुनाउनु पर्छ बाहिर, कुमारले फोन उठाएर अनि तपाईँको मुक्तकलाई ठिक छ भनेर भित्र फोन दिनु भएपछि अनि हामी कुरा गर्न पाउँछौँ। आजको विषय चाहिँ के छ भने सामान्यतया सोच्दाखेरि लाग्छ कि प्रेम विवाह गर्नेहरूको जीवनमा त कहिले नै प्रेमको अभाव हुँदैन होला, सधैँ एकअर्काप्रति उत्तिकै प्रेम गरिरहन्छन् होला, सधैँ उस्तै रमाइलो, सधैँ उस्तै हाँसी खुसी, कहिले पनि मनमुटाव नहुने होला भन्ने जस्तो लाग्छ। तर हामीलाई त्यस्ता धेरै जोडीहरूबारे थाहा छ जसले प्रेम विवाह गरेर पनि पछि डिभोर्स गरेर छुट्टिए, सम्बन्ध विच्छेद गरे। प्रेम विवाह गर्नेहरूको पनि डिभोर्स किन हुन्छ होला? आजको विषय यही हो। प्रेम विवाह गर्नेहरूको पनि डिभोर्स किन हुन्छ होला बहकिने मनमा। र तपाईँ मुक्तक सुनाउनको लागि चाहिँ महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279, दुईवटा नम्बर खुल्ला गरेका छौं। प्रेम विवाह गर्नेहरूको पनि डिभोर्स किन हुन्छ होला? म केही साथीहरूको विचार लिन्छु फेसबुक पेजबाट। लक्ष्मी लोपचनले उदयपुरबाट लेख्नु भएको छ, प्रेम सम्बन्धमा बस्दा प्रेमी र प्रेमिकाको बीचमा भएको बाचा बन्धनहरू यदि विवाहपछि पूरा नभएमा वा एकले अर्कोको विश्वासमाथि घात गरेमा यस्तो हुन्छ जस्तो लाग्छ। सुषमा लामा स्याङतानले सिन्धुलीबाट लेख्नु भएको छ, बिहे गर्नु अघि हरेक बाचा हुन्छ, तर बिहेपछि त्यो कुनै पूरा हुँदैन, एक अर्कामा भनाभन हुन्छ, त्यसैले पनि होला। देव सजन सुनारले जाजरकोटबाट लेख्नु भएको छ, कतिपय प्रेम विवाह गर्नेहरूलाई यो पनि थाहा हुँदैन कि उसको पारिवारिक अवस्था पछि कालान्तरमा सबै कुरा थाहा हुन्छ, उनीहरू बीचमा खिन्नता आउँछ अनि डिभोर्स गर्ने निर्णयमा पुग्ने गर्छन्। सुदेश पोखरेलले पोखराबाट लेख्नु भएको छ, धेरै मान्छेहरू प्रेम गर्दाखेरि आफ्नो प्रेमी प्रेमिकाको बारेमा राम्रो कुराहरूको मात्र ख्याल गर्छन्, अझ भनौं उसलाई पाउनकै निम्ति उसको नराम्रो व्यवहारको वास्ता गरिँदैन। जब यी दुई विवाहमा बाँधिन्छन् तब नराम्रो व्यवहार आफूलाई थाहा हुन्छ अनि बिस्तारै एकअर्काप्रतिको माया र विश्वास घट्दै जाँदा डिभोर्स गर्ने अवस्थामा पुग्छन्। आराधना कार्कीले लेख्नु भएको छ, जब एक अर्काको प्रायोरिटी चेन्ज हुन्छ, लभ म्यारेज होस् या एरेन्ज, प्रेम प्रेम रहँदैन अनि सम्बन्ध टुट्छ भनेर लेख्नु भएको छ। अरू साथीहरूको विचार म एकछिनमा पढौँला। फोनमा आउने साथीसँग चाहिँ कुरा गर्छु। हेलो,
हजुर नमस्कार,
नमस्कार, को बोल्नुभयो?
म चैनपुर सङ्खुवासभादेखि मोहन सुवेदी।
ए मोहनजी, सङ्खुवासभाबाट है तपाईँ?
हजुर सङ्खुवासभा चैनपुर।
यो चोटि टप 12 मा तपाईँको मुक्तक परेको थियो हो?
हजुर हजुर एकदम।
ए पूर्वतिर अलि अलि कम रेडियोहरूबाट बहकिने मन बज्ने भएर अनि पूर्वतिरबाट हुने सहभागिता अलि कम साथीहरू के हुन्छ अनि नाम लगभग याद हुन्छ कि?
हजुर हजुर, पहिला त हाम्रो यो सङ्खुवासभाबाट नि बज्थ्यो, खाँदबारी एफएमबाट बज्थ्यो सायदै। अहिले चाहिँ म सोलु एफएमबाट सुनिरहेको छु।
ए हजुर, पूर्वतिर अलि साम्राज्य विस्तार गर्नुपर्ने भएको छ।
हजुर हजुर, पहिला पहिला चाहिँ
साम्राज्य भन्ने शब्द त्यति मिठो शब्द होइन, भनेको अलि धेरै रेडियोहरूले बजाइदिए हुन्थ्यो भन्ने लाग्छ कि। पश्चिमतिर धेरै माया पाएको छौँ, पूर्वतिर अलि अलिक कम हो कि माया भन्ने लागिरहेछ।
फोन लाउन पनि अलिक गाह्रो होइन, पहिला त अब धेरै फोन लाउन पनि एकदम गाह्रो पर्थ्यो, तर पछिल्लो समय अस्ति नै पनि अघिल्लो महिनामा पनि 4-5 एपिसोड अगाडि पनि फोन लागेको थियो, खुसी लागेको थियो। पछिल्लो समय जेस ट्राई गर्दाखेरि फोन लाग्दो रहेछ भन्ने महसुस भयो।
ठिक छ ल, त्यसो भए अब तपाईँको मुक्तक सुनाउनुहोस् न त।
हुन्छ हजुर, म मुक्तक सुनाउँछु है त।
हुन्छ मोहनजी।
मलाई भने मिसकल गर्छौ कल गर्ने अर्कै रहेछ, मलाई भने मिसकल गर्छौ कल गर्ने अर्कै रहेछ, तिमी सामु नजिक हुन बल गर्ने अर्कै रहेछ। मलाई भने मिसकल गर्छौ कल गर्ने अर्कै रहेछ, तिमी सामु नजिक हुन बल गर्ने अर्कै रहेछ। वर्तमानमा समय काट्ने मेलो गर्छौ मसँग, भविष्यको विषयमाथि छलफल गर्ने अर्कै रहेछ। मलाई भने मिसकल गर्छौ कल गर्ने अर्कै रहेछ, तिमी सामु नजिक हुन बल गर्ने अर्कै रहेछ।
त्यसै गरी उसको मनमा अरू भए बर्बाद हुन्छ, त्यसो गरी उसको मनमा अरू भए बर्बाद हुन्छ, किनभने तपाईतिर प्रेमको सधैँ अभाव हुन्छ। त्यसो गरी उसको मनमा अरू भए बर्बाद हुन्छ, किनभने तपाईप्रति प्रेम सधैँ अभाव हुन्छ। अलिअलि हिसाब किताब चाँडै मिलाउनु होला प्रेमको, अलिअलि हिसाब किताब चाँडै मिलाउनु होला प्रेमको, नत्र त्यही मान्छेले छोडी जान सक्ने दबाव हुन्छ, नत्र त्यही मान्छेले छोडी जान सक्ने दबाव हुन्छ। नमस्कार मोहनजी, छुटिन्छौँ। हस्, अर्को साथी फोनमा हो कुमार, हुन्छ कुरा गरिहाल्छु म। हेलो,
नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म अर्घाखाँची पाणिन गाउँपालिकादेखि अम्बिका घिमिरे।
अम्बिका भन्नुभएको हो?
हजुर।
ए अम्बिकाजी, अर्घाखाँची भनेपछि तपाईँ के गर्नुहुन्छ? पेसागत रूपमा पढ्दै हुनुहुन्छ कि के हो, कसो हो?
पढ्दै हो।
कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
क्लास 11 मा।
तपाईँको क्याम्पसको नाम भन्न मिल्छ भने भन्नुहोस्।
श्रीकृष्ण उच्च मावि।
ठिक छ। हामी पहिला विचार लिन्थ्यौँ नि त, विचार सुन्ने त्यसपछि मुक्तकमा प्रवेश गर्थ्यौँ, अनि विचार नलिनु भएपछि अलिकति वार्मअपको लागि केही कुरा गरेको जस्तो गरेँ तपाईँसँग। अब तपाईँको मुक्तक सुनाउनुहोस्।
श्रद्धाञ्जली पनि प्यारो तिमीले मलाई दिन्छौ भने, श्रद्धाञ्जली पनि प्यारो तिमीले मलाई दिन्छौ भने, शून्य भयो मूल्य मेरो तिमीले मलाई किन्छौ भने, शून्य भयो मूल्य मेरो तिमीले मलाई किन्छौ भने। भ्याट लिन्न शुल्क लिन्न पारिश्रमिक त लिँदै लिन्न, भ्याट लिन्न शुल्क लिन्न पारिश्रमिक त लिँदै लिन्न, उठाउँछु बोझ मेरै तिमीलाई दुःख दिँदै लिन्न, उठाउँछु बोझ मेरै तिमीलाई दुःख दिँदै लिन्न।
जिन्दगीमा रोजेको मान्छे पाउन गाह्रो हुन्छ, जिन्दगीमा रोजेको मान्छे पाउन गाह्रो हुन्छ, कति माया गर्छु तिमीलाई भन्न त्यो बताउन गाह्रो हुन्छ। जिन्दगीमा रोजेको मान्छे पाउन गाह्रो हुन्छ, कति माया गर्छु तिमीलाई त्यो बताउन गाह्रो हुन्छ। तर प्रेम एकोहोरो धेरै भयो भने पनि, तर प्रेम एकोहोरो धेरै भयो भने पनि मनलाई सम्हाल्न र बसमा ल्याउन गाह्रो हुन्छ, मनलाई सम्हाल्न र बसमा ल्याउन गाह्रो हुन्छ। नमस्कार, छुटिन्छ अब।
नमस्ते।
हस्, धन्यवाद। अब साताको 6 मुक्तक अन्तर्गत तीनवटा मुक्तक म अघि सार्छु। साताको 6 मुक्तकमा चाहिँ हामी तीनवटा मुक्तक पहिले पनि पढ्ने साथीहरूबाट लिएर आएका हुन्छौँ भने बाँकी तीनवटा चाहिँ बिल्कुल नयाँ साथीहरूबाट लिएर आएका हुन्छौँ। यो हप्ता पनि धेरै मुक्तक चाहिँ बहकिने मनको फेसबुक पेजमा नै तपाईँले पढ्न पाउनुहुन्छ। त्यहाँ हामीले राखेको स्ट्याटसमा धेरै मुक्तक आएका छन्, जसमध्ये 6वटा चाहिँ यहाँ छ। पहिलो 1 नम्बरको मुक्तक कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5, धादिङका साथीको। भन्दिन मुटुमा बस्छु, भन्दिन आँखामा बस्छु, बरु तस्बिरमा माला लगाएर भित्तामा बस्छु। भन्दिन मुटुमा बस्छु, भन्दिन आँखामा बस्छु, बरु तस्बिरमा माला लगाएर भित्तामा बस्छु। पोते बनेर गलामा बस्न मेरो लम्बाइ पुगेन, पोते बनेर गलामा बस्न मेरो लम्बाइ पुगेन, अब पाउजू बनेर तिम्रो खुट्टामा बस्छु, अब पाउजू बनेर तिम्रो खुट्टामा बस्छु। दोस्रो मुक्तक दीपक ठगुन्ना, दीप नमुना, मालिकार्जुन 6, गरडा, दार्चुला, हाल काठमाडौँ। भाग्यमा खोट लेखिन थाले के के देख्नुपर्छ, दुःखसँगको गहिरो नाताले के के देख्नुपर्छ। भाग्यमा खोट लेखिन थाले के के देख्नुपर्छ, दुःखसँगको गहिरो नाताले के के देख्नुपर्छ। बाउको मृत्यु, प्रेमिकाको बिहे देखिसक्यो, थाहा छैन अझै यी आँखाले के के देख्नुपर्छ, थाहा छैन अझै यी आँखाले के के देख्नुपर्छ। तेस्रो मुक्तक मोहन सुवेदी, चैनपुर सङ्खुवा सभाका हुनुहुन्छ। भेट्नलाई झर्छु भन्यौ, झरिनौ र दुःख लाग्यो, तिम्रो नजिक सर्छु भन्थ्यौ, सरिनौ र दुःख लाग्यो। भेट्नलाई झर्छु भन्यौ, झरिनौ र दुःख लाग्यो, तिम्रै नजिक सर्छु भन्थ्यौ, सरिनौ र दुःख लाग्यो। प्याक ताने थिए रातमा कुरा तिमीसँगै गरौं भने, प्याक ताने थिए रातमा कुरा तिमीसँगै गरौं भने, मेरो फोन तिमीले रिसिभ गरिनौ र दुःख लाग्यो, मेरो फोन तिमीले रिसिभ गरिनौ र दुःख लाग्यो। आज हामी कार्यक्रम बहकिने मनमा प्रेम विवाह गर्नेहरूको पनि डिभोर्स किन हुन्छ होला भन्ने विषयमा विचारहरू पनि लिइरहेका छौँ फेसबुक पेजबाट। किनकि प्रेम विवाह भनेपछि त सधैँ प्रेमी प्रेम मात्र हुनुपर्ने हो नि त, किन छुट्टिन्छन् होला भन्ने जस्तो विषयमा रिता रेग्मी मगरले सर्लाहीबाट लेख्नु भएको छ। विवाह एउटा सामाजिक बन्धन हो जहाँ आर्थिक, सामाजिक र भौगोलिक पक्षले निम्त्याएको समस्याहरूसँग सामना गर्न एकले अर्कालाई साथ दिएन भने, एकतर्फी मात्र फाइदा हेर्यो भने यस्ता प्रेम विवाह सम्बन्ध विच्छेदको अवस्थासम्म पुग्छ। विकास रसाइली लेख्नुहुन्छ, पहिला प्रेम गर्ने बेलामा केही कुराहरू लुकाएर प्रेम गर्ने जोडीहरू पछि यथार्थमा आउँदा प्रतिकूल भइदिन्छ। निशा भूषालले बागलुङबाट लेख्नु भएको छ, सानै उमेरमा लिएको निर्णय पछिसम्म टिकाउ हुँदैन।
यसैगरी प्रतीक्षा मगर, कमला खड्का रुकुम पश्चिमका साथी, यसैगरी नवीन साउद बैतडीबाट, खुमबहादुर ओली सरगम, बुद्धवीर तामाङ लगायतका साथीहरूको चाहिँ उस्तै उस्तै विचार छ कि शङ्काको कारणले त्यस्तो हुन्छ, विश्वास टुट्नाले त्यस्तो हुन्छ, या अविश्वास हुन थालेपछि त्यस्तो हुन्छ, एकअर्काको विचार नमिल्ला भन्ने कुराहरू। रोबर्ट विकेले बनेपाबाट लेख्नु भएको छ, प्रेम गर्दा उसलाई कसरी आफ्नो बनाउने भन्ने कुरामा बढी लागि पर्छन्, जहाँ प्रेमिकाले मागेका सबै चिज पुर्याइदिन्छन्। जब त्यही सम्बन्धमा मबाट हामी पुग्दछ, अब जिन्दगी चलाउन सहकार्य गर्नुपर्ने हुन्छ। यसो गरिरहँदा हिजो जुनसुकै आवश्यकता पुर्याउने प्रेमी प्रेमिकाले आज त्यही कुरा गर्न सकिरहेको हुँदैन र अहिलेको प्रेम सम्बन्ध बढी आवश्यकता परिपूर्तिबाट मात्र सुरु हुने गर्दछ। यसकारण पनि सम्बन्ध टुङ्गिन सक्छ होला लेख्नु भएको छ। टार्जन बोहराले अछामबाट लेख्नुहुन्छ, प्रेममा रहेको बेला कतिपय जोडीले एक अर्कोलाई पाउनको लागि भए पनि आफ्नो कमी कमजोरी लुकाएको हुन्छ र पछि विवाह हुँदा त्यो कमजोरी देखिन्छ र एक आपसमा देखिएको कमजोरी समाधान गर्न नसक्दा चाहिँ डिभोर्सको अवस्थामा पुग्छन् भनेर। फोनमा हुने साथीसँग कुरा गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म रुकुम पश्चिमबाट पूर्णिमा बाछा मगर।
ए पूर्णिमाजी, अनि फोन गरिसक्नु भएपछि सन्चै हुनुहुन्छ होला भनेर विश्वास गरियो है।
हजुर।
अनि मुक्तक सुनौ अब।
हजुर। के पाए के गुमाए याद गरिन मैले, कतिले यो मन सुमसुमाए याद गरिन मैले। के पाए के गुमाए याद गरिन मैले, कतिले यो मन सुमसुमाए याद गरिन मैले। न उनले गलत हो भनेर त मैले नै रोक्न सके, अचेत थिए दिन्छन् कि भनेर सताए याद गरिन मैले। के पाए के गुमाए याद गरिन मैले, कतिले यो मन सुमसुमाए याद गरिन मैले। धन्यवाद।
पाएको र गुमाएको हिसाब हुनुपर्छ भन्छन्, पाएको र गुमाएको हिसाब हुनुपर्छ भन्छन्, अनि पाउन लम्किरहने दबाब हुनुपर्छ भन्छन्। पाएको र गुमाएको हिसाब हुनुपर्छ भन्छन्, अनि पाउन लम्किरहने दबाब हुनुपर्छ भन्छन्। जिन्दगीले लेखाजोखा गर्न पनि सिकाउँदछ, जिन्दगीले लेखाजोखा गर्न पनि सिकाउँदछ, नाफा नोक्सान बनाउने त्यो स्वभाव हुनुपर्छ भन्छन्, नाफा नोक्सान बनाउने त्यो स्वभाव हुनुपर्छ भन्छन्। नमस्कार, छुटिन्छौँ।
नमस्कार।
हस्, अर्को साथी हो कुमार फोनमा, ल म कुरा गरिहाल्छु। हेलो, हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर म दैलेखबाट प्रेम बुढा भन्नुपर्छ है त।
ए प्रेमजी, दैलेख कुन ठाउँ प्रेमजी तपाईँको?
मेरो डुङ्गेश्वर गाउँपालिका।
ए के गर्नुहुन्छ नि तपाईँ?
म चाहिँ पढ्दैछु।
कतिमा?
अहिले 12मा।
ए ल, अब चाहिँ मुक्तक सुनौ तपाईँको।
हुन्छ।
ल।
एक दिनको कसमले विश्वास दिलाउँछन् मायामा, फेरि विश्वासघात गरी रुवाउँछन् मायामा। एक दिनको कसमले विश्वास दिलाउँछन् मायामा, फेरि विश्वासघात गरी रुवाउँछन् मायामा। जो मान्छेले आफ्नो बनाउन सक्दैनौ भने, हो जो मान्छेले आफ्नो बनाउन सक्दैनौ भने उसलाई ज्यान सुम्पिने बाचा किन गर्छौ मायामा, उसलाई ज्यान सुम्पिने बाचा किन गर्छौ मायामा।
आवश्यकता भन्दा बढी आश गर्नुहुन्न, आवश्यकता भन्दा बढी आश गर्नुहुन्न, नचिनेको मान्छेको झन विश्वास गर्नुहुन्न। आवश्यकता भन्दा बढी आश गर्नुहुन्न, नचिनेको मान्छेको झन विश्वास गर्नुहुन्न। कतिपय जोडिनेहरू तोडिने गरी आउँछन्, कतिपय जोडिनेहरू तोडिने गरी आउँछन्, तर गर्ने व्यवहार त्यो खास गर्नुहुन्न, तर गर्ने व्यवहार चाहिँ त्यो खास गर्नुहुन्न। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। हस्, अब अरू साथीहरूसँग आज चाहिँ कुरा गर्न भ्याउँदैन होला। फेसबुक पेजमा धेरै साथीहरू सुनेर बसिरहनु भएको छ, तपाईँको कमेन्ट पनि मैले यहाँ हेरिरहेको छु है, त्यहाँतिर ध्यान त्यति दिन नपाए पनि। अनि आजको यो विषयमा अरू पनि थुप्रै विचारहरू पढ्नु छ। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक छ, यो चाहिँ पहिला म पढिहाल्छु। चौथो मुक्तक सलिना मगर अर्घाखाँचीकी मित्रको। लाभ हुने हो कि हानि कसरी बुझ्ने होला, बिताउनु छ जिन्दगानी कसरी बुझ्ने होला। लाभ हुने हो कि हानि कसरी बुझ्ने होला, बिताउनु छ जिन्दगानी कसरी बुझ्ने होला। वर्षौं सँगै बसेर त बुझ्नै नसकी छुटेका छन्, एकैछिनमा सबै बानी कसरी बुझ्ने होला। अर्को मुक्तक तिलक अन्जान नवलपरासीका साथीको 5औं नम्बरमा। माला किन्छु खादा किन्छु मलाई बोलाइदिनु, सारा खर्च मैले दिन्छु मलाई बोलाइदिनु। माला किन्छु खादा किन्छु मलाई बोलाइदिनु, सारा खर्च मैले दिन्छु मलाई बोलाइदिनु। आदर्शले केही हुँदैन बुझ्नु होला महोदय, पछि मैले सम्झिन्छु मलाई बोलाइदिनु, पछि मैले सम्झिन्छु मलाई बोलाइदिनु। अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत यादवगिरी बडीगार्ड 1 बागलुङ हाल बुटोलमा हुनुहुन्छ। साथी संगी दाजुभाइ बल्ल चिनिन्छ, के हो वास्तविक दुखाइ बल्ल चिनिन्छ।
साथी सङ्गी दाजुभाइ बल्ल चिनिन्छ, के हो वास्तविक दुखाइ बल्ल चिनिन्छ। जति बेला धन सम्पत्ति हुन्न हजुरसँग, को आफ्नो को पराई बल्ल चिनिन्छ, को आफ्नो को पराई बल्ल चिनिन्छ। उहाँ साथीहरूले आगामी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आज चाहिँ हामी प्रेम विवाह गर्नेहरूको पनि डिभोर्स किन हुन्छ होला भन्ने विषयमा कुरा गरिरहेका छौँ। गोपाल बान्तवा राईले सङ्खुवा सभाबाट लेख्नुहुन्छ, प्रेम एउटा अनौठो शक्ति हो। मानौ जुन बेला प्रेम भइरहेको समय हुन्छ त्यो बेला एकअर्कालाई मात्र सोचेको हुन्छ र सबैभन्दा ठूलो माया नै हो भन्ने लाग्छ। जब बिहे हुन्छ तब समस्याको बोझ थपिन्छ अनि एकअर्काको मन वचनमा हरेक कुराहरूको हानाहान हुन्छ। भोला चौधरी लेख्नुहुन्छ, प्रेम त विवाह भन्दा पहिले नै सकिसकेको हुन्छ। प्रेम विवाहपछि त दुवैले औपचारिकता मात्रै पूरा गर्ने हो, एउटाले अर्कोको आवश्यकता पूरा गर्दैमा जीवन सकिन्छ। रेणुका पौडेल लेख्नुहुन्छ, विवाहपछि परिवार र आफन्तका कुराहरू मिसिन आउँछन्, जुन एकले नकार्न नसक्ने अर्कोले स्वीकार्न नसक्ने हुन सक्छ, जसले एकअर्कामा खटपट ल्याउन सक्छ। कविराज थारू बाँकेबाट लेख्नुहुन्छ, सुखी वैवाहिक जीवनको लागि प्रेम हुनु जरुरी छ, तर विवाहपछि सधैँ खुसी र प्रेमको अभाव हुँदैन भन्ने कुरा गलत हो, किनकि कुनै कुरा श्रीमतीसँग अथवा श्रीमानसँग नमिल्न सक्छ र विवाद हुन्छ लेख्नु भएको छ। थुप्रै थुप्रै विचारहरू पढ्न भ्याइएन, बहकिने मनको फेसबुक पेजमा नै छ। यो विषयमा के भन्नु छ मलाई पनि, प्रेम विवाह गर्नेहरूको पनि डिभोर्स किन हुन्छ होला भन्ने कार्यक्रम बहकिने मनको आजको विषय यही छ। प्रेम एउटा स्वभाव हो, प्रेमको एउटा स्वभाव भावुकता हो। प्रेम गर्नेहरू दिमाग बढी चलाउँदैनन्, भावुकतामा बहकिएर निर्णय गर्छन्। उसले भनेपछि जे पनि गर्न तम्सिने स्वभाव, उसको खुसी भन्दा बाहेक अरू केही चाहिँदैन भन्ने बुझाइ भनेको प्रेम त्यति व्यवहारिक हुने कुरासँग नजिक हुँदैन, तर बिहेपछि चाहिँ पाइला पाइलामा व्यवहारिकता हुनुपर्छ, व्यवहारिकता हुन्छ। अनि हिजो जस्तै उसलाई मात्रै केन्द्रमा राखेर सोच्न छोडिन्छ, अब आफ्नो बारेमा पनि ध्यान दिन थालिन्छ। अनि हिजोको जस्तै व्यवहार ऊबाट नपाएपछि क्रमशः उसले आफूलाई वास्ता नदिए जस्तो लाग्न थाल्छ, खटपट सुरु हुन थाल्छ। अर्को भनेको चाहिँ एउटा इम्पोर्टेन्ट कुरा, फेरि प्रेममा दुईजना मात्रै उभिएको हुन्छ कि ऊ र आफू मात्रै, तर विवाहपछि त्यो सम्बन्धमा सबैभन्दा पहिले परिवार जोडिन्छ, समाज जोडिन्छ, आफन्त जोडिन्छ। ती जोडिएका पक्षहरूको आफ्ना स्वार्थहरू हुन्छन्, उनीहरूले आजसम्म निर्माण गरिएका केही संस्कारहरू हुन्छन्, मूल्य मान्यताहरू हुन्छन्, समय बाँडिन्छ, आवश्यकताहरू बाँडिन्छन्, प्राथमिकताहरू बाँडिन्छन्। हिजो दुईजनाको बीचमा मात्रै प्राथमिकता एकले अर्कोलाई दिन्थ्यो भने अब अरू अरूसँग पनि त्यो समय बाँडिने, प्राथमिकता बाँडिने हुन्छ। बदलामा अभावहरूको चाङ लाग्छ, समस्याहरू आउने क्रम बढ्छ र त्यो उल्झनमा फँसेकाहरूले हिजोको जस्तो प्रेमवाला कुरा गरेर मात्रै समय बिताउने भन्ने हुँदैन, जसका कारण उनीहरूलाई पनि महसुस हुन्छ कि दुनियाँ त अर्कै पो रहेछ कि क्या हो भन्ने। अर्को, प्रेम गर्दा अधिकांशले अर्कै रूप देखाउँछन्। कति साथीहरूले अघि पनि भन्नुभयो नि, त्यही यो संसारको सबैभन्दा राम्रो मान्छे मै हुँ भने जस्तो। हरेक व्यक्तिमा कमजोरी हुन्छ, तर प्रेम गर्नेहरू मात्रै त्यस्तो व्यक्ति होलान् जसले आफू कमजोर व्यक्ति हो भन्ने चाहिँ लुकाउँछन्, म कमजोरी रहित व्यक्ति हुँ भनेर त्यो प्रमाणित गर्न मरिमेट्छन्। बा आमा वा साथीसँग पैसा मागेर भयो भने गिफ्ट लगिदिने जस्तो बानी हुन्छ। त्यो भनेको आफ्नो वास्तविक अवस्था के हो त्यो थाहा दिएर सोही बमोजिम गतिविधि गर्ने होइन कि कुनै सिनेमामा देखे जस्तो प्रेम गरी टोपल्ने। तर बिहेपछि त त्यस्ता तमाम कुरा सधैँ चल्दैन। मान्छेको वास्तविकता थालमा प्रकट हुन्छ भन्छन्। बाहिर जे जे भए पनि थालमा के पस्किन्छ भन्ने कुराले उसको वास्तविक हैसियत थाहा हुन्छ भन्छन् कि। प्रेममा पनि पहिले नउघारिएको पर्दा बिहेपछि उघारिन्छ नि, त्यो अवस्थासँग एडजस्ट गर्न कठिनाइ हुन्छ, त्यहाँबाट समस्या हुन सक्लान्। त्यस्तै अब प्रेम चाहिँ जीवनको सहायक लक्ष्य मात्रै हो। अर्को मलाई भन्न मन लागेको कुरा चाहिँ प्रेम जीवनको सहायक लक्ष्य हो अथवा केही समयको लागि अल्पकालीन लक्ष्य मात्रै हो प्रेम हुन सक्छ। तर प्रेम गर्नेहरू धेरैजना चाहिँ जीवनको मूल लक्ष्य नै प्रेम हो भन्ठान्छन् के, उसलाई मैले पाउनु नै मेरो जिन्दगीको लक्ष्य हो भन्छन्। जीवनको लक्ष्य नै प्रेम हो भन्ठानेर सबै ध्यान त्यता मात्रै दिएको हुन्छ र अरू थुप्रै कुराहरू छुट्न पुगेका हुन्छन् जिन्दगीमा। जब उसलाई पाउँछन् तब लक्ष्य त पूरा भयो, तर जिन्दगी त बाँकी नै छ। हिजो प्रेम प्रेम मात्रै भन्दा छुट्न पुगेका ती तमाम कुराहरूको खाँचो पर्छ। जस्तै पढाइ छुट्न पुगेका हुन्छ, काम छुट्न पुग्छ, पैसाको आर्थिक पाटो छुट्न पुग्छ। तिनको अभावमा परिवारमा समस्या हुन थाल्छ। अर्को पछिल्लो समय चाहिँ प्रेममा कहिले कसो भेट हुने हुँदा हरेक भेट नयाँ लागिरहेको हुन्छ, तर बिहेपछि उही व्यक्ति हर समयको साथ हुन्छ, नयाँ भन्ने कुरा केही हुँदैन। अनि हिजोको विशेष व्यक्ति सामान्य लाग्न थाल्छ। हिजो उसलाई विशेष मानेर हरेक कुरा मानिएको हुन्छ उसको, अब त्यस्तो लाग्दैन र मानिँदैन पनि। बरु उसको कुरालाई आफ्नो कुराले काटिन्छ। विचार नमिल्ने भनेको यस्तै त हो। अझ अचेल त झन् फेसबुक जस्ता सामाजिक सञ्जालहरूबाट अरूसँग नजिकिने सम्भावना पनि उत्तिकै हुन्छ। बेला बेला बोलचाल भइराखेको हुन्छ। त्यो च्याटमा मात्रै बोल्नेले आफूलाई प्रेमवाला दुनियाँतिर लैजान खोजिरहेको हुन सक्छ। फेरि धेरै जोडीहरूमा अचेल यो पनि एउटा समस्या भएर देखि परिरहेको छ कि तेस्रो पक्षको उपस्थिति पनि।
अब चाहिँ कार्यक्रमको अन्तमा आइसक्यौँ। भन्नुपर्ने कुराहरू अरू पनि थिए, धेरैको विचार पढ्नु थियो, भ्याइएन। यतिन्जेल कार्यक्रम सँगै बस्ने तपाईँलाई धेरै धन्यवाद। फेसबुकमा, युट्युबमा, रेडियोमा जहाँ जहाँ जस्तो जस्तो अवस्थामा सुनेर बस्नुभयो। अनि रेडियोको सबै रेडियोमा बस्ने प्राविधिक साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने मित्र कुमार परियारप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। बहकिने मन सोमबार राति 9 बजेर 18 मिनट जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ बहकिने मनको फेसबुक पेजमा लाइभ पनि हुन्छ। अन्तमा चाहिँ म मिल्दोजुल्दो मुक्तक राख्छु र अन्तिममा राजु बाबु श्रेष्ठले लेखेर हरि लम्साले संगीत भरेपछि रजिना रिमालले गाउनुभएको पानीको फोका जस्तै फुट्यो हाम्रो माया भन्ने गीत छोड्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। प्रेम विवाह पनि त साथी छुटेर जान सक्छ, पानीको फोका जस्तै फुटेर जान सक्छ। प्रेम विवाह पनि त साथी छुटेर जान सक्छ, पानीको फोका जस्तै फुटेर जान सक्छ। बिहे अघि मात्रै प्रेम भएर त कहाँ हुन्छ र, मनै मिल्न छोडेपछि टुटेर जान सक्छ। प्रेम विवाह पनि त साथी छुटेर जान सक्छ, पानीको फोका जस्तै फुटेर जान सक्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।